दर्शन चारै धाम कैलाशैमा शिवजी अयोध्यामा राम। दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। ए दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। ए दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। दर्शन चारै धाम, दर्शन चारै धाम कैलाशमा शिवजी अयोध्यामा राम। ए दर्शन चारै धाम, दर्शन चारै धाम ए कैलाशमा शिवजी अयोध्यामा राम। ओम नारायण श्रीमन नारायण हरि हरि।
पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। हाय पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। पिता उनै हुन्, माता उनै हुन्, ए मेरो ईश्वर मेरो जन्मदाता उनै हुन्। ओम नारायण श्रीमन नारायण हरि।
भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। ए भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण अनेक रूप धारण ईश्वर नारायण। भगवान नारायण श्रीमन नारायण हे अनेक रूप धारण ईश्वर नारायण। ओम नारायण श्रीमन नारायण हरि हरि।
हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, ए हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, ए हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, ए हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, हरि भजनैले, हरि भजनैले मनमा शान्ति पाएँ मैले, हरि भजनैले, ए हरि भजनैले, हरि भजनैले, ए मनमा शान्ति पाएँ मैले, हरि भजनैले। ओम नारायण श्रीमन नारायण हरि हरि।
रामको वनवास, रामको वनवास, रावणको सत्यानाश, रामको वनवास, रामको वनवास, रामको वनवास, रावणको सत्यानाश, रामको वनवास, ए रामको वनवास, रामको वनवास, रावणको सत्यानाश, रामको वनवास, रामको वनवास, रामको वनवास, रावणको।
गृहमण्डपे अस्मिन् यज्ञमण्डपे अस्मिन् पूजामण्डपे भो ब्राह्मणः फेरि आज्ञा।
स्वस्ति भवन्तु ब्रुवन्तु।
ओम स्वस्ति
ओम स्वस्ति भवन्तु ब्रुवन्तु। ओम स्वस्ति भवन्तु ब्रुवन्तु।
भो ब्राह्मणः फेरि आज्ञा। ओम समृद्धिं
ओम समृद्धिं भवन्तु ब्रुवन्तु।
ओम समृद्धिं भवन्तु ब्रुवन्तु।
ओम समृद्धिं भवन्तु ब्रुवन्तु। ओम समृद्धिं भवन्तु ब्रुवन्तु।
मम सपत्नी सपुत्र सवधु।
वृद्धिं भवन्तु ब्रुवन्तु।
कल्याणं ओम शान्तिं भवन्तु।
पुनन्तो मनसार्या पुनन्तो विश्वभूतानि जातवेदा पुण्यवाचनको भोजप्रसादमस्तु मनोवाञ्छा सिद्धिरस्तु। विश्वभूतानि
यता।
मनोवाञ्छा सिद्धिरस्तु। मनसार्या पुनन्तु पञ्चबलि खान परिन्छ।
तस्मादन्या सर्वभूतरिचः सामानि जन्निरे छन्दागुंसि जन्निरे तस्मात् तस्मादजायत तस्मात् जायन्ते केचो भयादतः गावो
कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ भवार्णवात् मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया सब नारिकेल फलं निवेदयामि समर्पयामि। भगवान् लक्ष्मी नारायणाभ्यां नमः। पुराणपुरुषोत्तमाय नमः।
बेलपत्र
विजयते गोपाल चूडामणि एयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं दैत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं प्रयामि गुरुं मुनीनां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। तस्मै येन विभासितो यमतुलो ज्ञानप्रदीपः पुरा तद्रूपेण नारदाय पुरुषोत्तमाय नमः। बेलपत्र यहीँ।
आधिकारिक वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेव। भगवानको जय, महापुराणको जय, महापुराणको जय, गुरुवर्गहरूको जय, सनातन वैदिक धर्मको जय, कार्यकर्ता परिवारको जय, आजको आनन्दको जय, पूर्ण पितृदेवहरूको उद्धार, सम्पूर्ण पितृदेवहरूको उद्धार।
दुईटा फोटो त्यहाँ ठ्याक्कै मिलाएर राख्दैछु।
भगवान पूजा गर्ने है, पुष्प जल अर्घ पञ्चामृत चढाएर भगवान पूजिता एउटा
मैले ठ्याक्कै घाममा परिनु भयो, कहीँ भइसक्यो। ब्रह्मा विष्णु अर्को सबै त्यो कलश गणेशको पूजा भइसकेको छ।
ल म हेर्छु कि ल।
पहिला लगाइदिनु।
हेलो दिदी बहिनीहरूको के छ हालखबर? साम्याको हल्लीचली अप्सरा दिदी
आहा, तिमी फोटो खिचाउने
तिमी फोटो खिचाउने हो नि त धनसाल भाइले।
ल राम्रो राम्रो निकाल,
एकदम अच्छा निकाल्नु।
ए भाउजू बाक्लो भयो क्या रोटी?
तरकारी यसमा हालिदिनु।
उमाउनु तरकारी उमाउनु भनेर चाहियो क्या?
दिउरे छैन, चिया पकाउने दिउरे हो नि, त्यसले सजिलो हुन्छ होला है भोलि त।
ल हाम्रो चेल दिदीको घरमा, चेल दिदीको घरमा हेला कति भिजाउँदैछ दिदी बहिनीहरू।
त्यस्तो गर्छ क्या उतातिर तराईतिर। कर्ण भन्छ उसले काठको मिस्त्री मात्रै काम गर्दैछ, उनीहरूको त्यो नेवारको ताम्राकारहरू जस्तै ताम्राकारले भाँडा मात्रै पनि माझ्छ। कहीँ खाना मान्दैन दिदी त साह्रै, आफ्नो घरमा गयो भने चाहिँ।
नत्र भने त चार खान्छ, आठ खान्छ।
जय जय होस्, जय जय होस्।
अहिले एउटै बेला नाकमा फुल्थ्यो है, तिम्रो पनि छोरी काज गर्न पर्ला, हो त के खाना पर्दैन नि।
दिदी के चाल छ? के छ? माइलो बा बुढा बुढी
पैसा डराउन हुँदैन भन्ने चलन आयो।
भोलानाथको चल्ने गर्छ नित्य चिन्तन पाउ भोलानाथको, पर्छ त्यसमा दया दृष्टि दैव भोलानाथको। पाउ पक्री म बिन्ती गर्छु, लिन्छु लिन्छु यही शरण म भन्छु है, कहिल्यै नभुलाउँ भक्ति भोलानाथको। ल त्यति हो मेरो।
कति जाने है, माथि सधैँ भइरहनु पर्छ चाहिने।
फेरि एकखेर भन्छु, राम्रो राम्रो छ भन्नु न।
घन्टी बजाइदिउँ।
शिवो मे अस्तु सदा शिवो
तदेव सत्यं तदुहैव मङ्गलं तदेव पुण्यं भगवद्गुणोदयं तदेव रम्यं रुचिरं नवं नवं तदेव शश्वनमनसो महोत्सवं तदेव
सङ्गीतानि गृह्णन्ति गायन्ति गृह्णन्ति साधव नैष्कर्ममभ्यच्युतभाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनम कुतः पुनः शाश्वतभद्रमेश्वरे नहार्पितं कर्म यदत्वमुत्तमम् अविस्मृतस्ते भरपादपद्मयोर्गुणानुवाद सबलादिर्हरे अविस्मृतस्कृष्णपदारविन्दयो भद्राणि समं तनोति च सत्त्वस्य शुद्धं परमात्मभक्तिं ज्ञानं च विज्ञानं च संस्मारित आत्मतत्त्वं श्रुतं पुराये परवर्षिवक्रात वायुपवेशो नृपते परीक्षिता सदश्रीणां महतां च निमोक्षणयत्नाथ आत्ममेव च एव सः द्वादश्यां एकादश्यां वा शून्यान् विषयं भवेत् परन्यत्नस्य प्रस्ततो भवत्यपातके उच्चरे मुद्रायां तत्पदं परमं व्रजत विप्रोदित्यनुप्रज्ञां राज्यन्यदघिमे खलां वैश्यो निरिपतितं च शूद्रं परिपठितं पदं कथा प्रसङ्गै तमहमदमन्तात्मतत्त्वं तं नतोऽस्मि। उपचितनवशक्ति विश्व आत्मा निपरस्फुरजङ्गमलीला कृष्ण सारस्वतीयम यतनत कृपया यः प्रदीपं पुराणं तमखिलविधिनग्नं व्याससूनं। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज वासुदेवं भज।
मुरारी भव श्याम हरे बना श्याम हरे। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को श्री को लक्ष्मी नारायण भगवान को उमामहेश्वर यज्ञ पुरुष भगवान को सत्य सनातन वैदिक धर्म को आज सम्पूर्ण पितृदेवहरूको सम्पूर्ण पितृदेव होस् भन्नु, उद्धार होस् भन्नु है। सम्पूर्ण पितृदेवहरूको आजको आनन्दको लाभ एक अध्याय छोटो ध्यानावश आदिमदेवसाले शिवैराग्यख्यान लक्षणम् आवक्तृतत्यतन्द्रेकं कैवल्य प्रयोजनं प्रयुक्तमे श्रीमद्भागवतमेषते तत्र शामृतमनलं यद् वैष्णवानां प्रियं यस्मिन् पारमांसमेकममलं ज्ञानं परं दीयते तत् ज्ञानविरागवर्ति शरणपरो भक्त्या विमुच्यन्नरा तस्मै येन विदा योगीन्द्राय तदात्मना तदभगवद्गाताय कारुण्य तत् तत्सूत्रं विमलं विशोकममितं सत्यं परमधीमहि। नमः तस्मै भगवते वासुदेवाय साक्षिणे एतं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखसमरस्तं नमामि हरि ओं परम। हजुर सबैजनाले एकचोटि भन्नु है, मजासँग भन्नु। भवे भवे यथा भक्ति पादयो स्तव जायते तथा कुरुष्व देवेश नाथस्तं नो यतः प्रभो। नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समन। हरि ओम तत्सत्। जय जय श्रीमद्भागवत प्रणय श्री कृष्ण गोविंद हरि मुरारी। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हरि वासुदेवं भज। लाभ शरण उपासक कति कति पार करे। ओम जय जगदीश हरे। मनको रूपवती प्रभु प्रेम रूपवती भावक पुरख मंगल, भावक पुरख मंगल आरती सब भांति। ओम जय जगदीश हरे। अविनाशी शरणागत प्रतिपालक चिन्मय सुख राशि हरे। सृष्टि स्वामी प्रभु त्रिभुवन का स्वामी, भक्ति सुधा बरसाओ प्रेम सुधा।
हितकारी तम साधन हितकारी प्रभु प्रेम रहो। ओम नारायण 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 लक्ष्मी नारायण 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 नारायण। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं च पिता त्वमेव त्वमेव बन्धो च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव। गौरी सुताय गणनाथ नमो नमः। चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। एवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीव उपास्महे। भक्तवाञ्छा कल्पतरु तडित पीताम्बरधारी रास बिहारी बाँकी बिहारी दयाका सागर कृपाका खानी उनै मुक्तिदाता सर्वेश्वर भगवान परमात्माको चरण कमलमा सर्वप्रथम शिर झुकाई साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अनुरागिनी सम्पूर्ण भक्तजनहरूमा यो दिव्य महान ग्रन्थ श्रीमद् भागवत महापुराणको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि पुनः शिर झुकाई साष्टाङ्ग दण्डवत प्रणाम बसेको छ। यो कथाभन्दा पनि पहिला हामीले नसुन्ने नहुने श्रीमद् भागवत पाठ पारायण हामीले श्रवण गर्यौँ। अघि नै मैले निवेदन गरेँ, यो दिव्य पाठ पारायणको लागि आज काष्ठ मण्डपदेखि काठमाडौँदेखि हामीहरू यहाँ आएका छौँ। के को लागि आयौँ? यस्ता विद्वान गुरुलाई हामी के को लागि ल्यायौँ? हामीले यहाँ हाम्रो कुल पितृहरूको उद्धार होस् भन्ने उद्देश्यले लिएर आयौँ, हो कि होइन? हाम्रो पनि उद्धार होस् भन्ने उद्देश्यले लिएर आयौँ। त्यसैले गर्दा यो कर्ता परिवार हिजो हामी कहाँ थियौँ, को थियौँ, न त हजुरले हामीलाई चिनिबक्सेको थियो, न त हामीले हजुरलाई चिनेका थियौँ। आज हजुर हामीलाई केवल भगवान भागवतले चिनाइदिइबक्सेको छ। आहा, कस्तो ठुलो सौभाग्य छ। यस्ता विद्वान गुरुलाई हजुरको घरमा टेकाउँदा नै हजुरले ठुलो पुण्य प्राप्त गर्नुभयो। यस्ता विद्वान गुरुहरूलाई यहाँ हो हाम्रो ज्वाइँ साहब हुनुहुन्थ्यो, उहाँसँग मेरो पनि धेरै राम्रो परिचय थियो। उहाँको ससुरालीमा भनेपछि हामी अत्यन्त खुसी भएर आएका छौँ। याद गरिबक्छु, किनभने दिपा नानुलाई, दिपा छोरीलाई मैले दुई तीनचोटि लगनखेल महालक्ष्मी मन्दिरमा महालक्ष्मीको पूजा पनि मैले आफैले गराएको थिएँ। याद गरियो। आज उहाँको श्रद्धा प्रेम भाव भक्तिले उहाँका माता पिता दिदी बहिनीहरू सबैसँग हामीले आज भेट्ने सौभाग्य हामीलाई मिल्यो। मैले मात्रै हजुरहरूले कस्तो ठुलो कुरो छ, जसको घरमा जसको गृहरूपी मन्दिरमा यस्ता गुरुहरूको पादार्पण हुन्छ भने, गुरुहरूले आएर टेकिबक्सिन्छ भने त्यो घर भगवानको मन्दिर हो। अहिले हजुरले यो घरलाई भगवानको मन्दिर बनाइबक्सेको छ। हरे शरण भन्नु सबैले। बाबा यो स्वधाकार विवर्जितानि मसान तुल्यानि गृहाणि तानि। है, जसका घरमा ब्राह्मण सत्पात ब्राह्मणको पाउ पर्दैन। हेर्नु त कस्ता ब्राह्मण चाहिन्छ, ब्राह्मणलाई चिन्नु पर्यो पहिला। आज यस्ता शुद्ध पवित्र ब्राह्मणहरू गुरुदेवहरू यहाँ आइबक्सेको छ। मलाई त साह्रै खुसी लागेको छ। मैले आफूलाई पनि धेरै भाग्यमानी सम्झेको छु, किनभने यस्ता विद्वान गुरुहरूको साथमा आएर भगवानका वाणी आज हजुरलाई श्रवण गराउन पाएको छु। स्वस्ति वाचन हुँदैन, वेदका ध्वनिहरू गुन्जायमान हुँदैनन् भने त्यस्तै शुद्ध पवित्र ब्राह्मणद्वारा तुल्यानि गृहाणि तानि, त्यो घर होइन मसान बराबर मानिन्छ। आज उहाँको यो घर भगवानको मन्दिर बनेको छ, उहाँका पितृहरूको उद्धार भएको छ, पितृहरूको मात्र होइन हजुरहरूको पनि उद्धार भएको छ। जोरदार ताली बजाई बक्सलाई एकचोटि। आहा, जय हो भक्तवत्सल भगवानको। भगवानको निर्हेतु कृपा नभएको भए यो सौभाग्य थियो होइन र? हो, अवश्य त्यही हो। त्यसैले हो, अवश्य नै हो। भागवत भन्दा ठुलो कुरो कुनै पनि छैन, कुनै ग्रन्थ पनि छैन। आज शास्त्रले नै बताएको छ। त्यसैले यो यस्तो श्रीमद् भागवत महापुराणको पाठ विद्वत गुरुवर्गहरूबाट यहाँ हामीले परिपूर्ण गरिसकेका छौँ अहिले। हो, यो श्रीमद् भागवत त लगाएको बाबु तिम्रो घरमा यो श्रीमद् भागवत कति अध्याय छन् भनेर सोध्यो भने भन्न सक्नुहुन्छ हजुरले? ल हेर्नु, त्यसैले नबोलिकन सुन्नुपर्छ। कति स्कन्ध छन् त्यसमा, कति हजार श्लोक छ, कति अध्याय छन्, महात्म्य कति अध्याय छ, त्यस्ता कुराहरू पनि जान्नुपर्छ। हेर्नु, यो श्री स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। बिहान नरिवलले भनेर प्रार्थना गर्नुभयो नि, के भने श्रीमद् भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि। यो साक्षात् भगवान कृष्णको वाङ्मय मूर्ति, याद गर्छु, शब्द ब्रह्मरूपी ग्रन्थ नै यो श्रीमद् भागवत महापुराण हो। जे दिए त्यसलाई स्वीकार गरेर स्वीकृतोऽसि मया नाथ, हे नाथ यसलाई स्वीकार गरेर मेरा सारा कुल पितृहरूको उद्धार होस्, मुक्ति दिइबक्सियोस् भनेर बिहान प्रार्थना गरेको। म त हजुरको के हुँ? दास हुँ, यानि कि हजुरको दासु हुँ केवल, म केही कुनै ठुलो होइन। त्यसैले हजुरको चरण कमलको धुलो बनेर मैले यो दिव्य प्रार्थना गरेको छु प्रभु, हजुरले स्वीकार गरिबक्सेला। बिहान प्रार्थना। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधान, जहाँ कुमति तहाँ विपत्ति निधान। गर्नु भने यस्तो रस, यस्तो रस छ भागवतको, वास्तवमा एकछिनमा त हजुरहरूलाई के बताउन सकिन्छ र? तिम्रा सद्गुणको बखान गर्न सक्दैन कोही पनि। भगवानका यी वाणीहरूको हामी वर्णन गर्न सक्दैनौँ। एउटा जिब्रो भएकोले भगवानको वर्णन गर्न सक्छौँ र त सक्दैनौँ। आज गुरु कृपा जति भयो त्यो हजुरलाई टक्राउने मात्रै हो। त्यसैले यस्तो हाम्रो मति नै परिवर्तन हुन्छ। जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधान। जहाँ कसले भागवत सुन्छ भने उसको मति नै परिवर्तन भएर केवल भगवान परमात्मा मात्रै लाग्छ। आज भगवानमा के गर्नु पर्यो? मन केवल परमात्मातिर मात्रै लगाउनु पर्यो। भगवानसँग निवेदन गर्नु पर्यो के भनेर? मन लागो श्री हरिको चरणमा, मन लागो श्री हरिको चरणमा। सबैले भन्नु, मन लागो श्री हरिको चरणमा। मन हरि बसे मन भावे। हे प्रभु, हाम्रो आँखामा आएर बसिबस्छ, हाम्रो आँखाको नानी बनिबस्छ, हाम्रो हृदयमा आएर बास गर्नुपर्छ, हाम्रो कलुषित भावनालाई हटाइबक्छ। हे कृष्ण, आज त्यस्तो आनन्दै आनन्द दिनेवाला यो श्रीमद् भागवत अमृतमय रस श्रवण गरेर आफ्नो मानव जीवनलाई सुधार। प्रश्न गर्नुभयो, के भन्नुहुन्छ प्रश्न गर्ने क्रममा? प्रभु, यो घोर कलिका जीवात्माहरू के गरी तर्छन् प्रभु, के गरी तर्छन्? हामी त कलिले हामीलाई व्यस्त व्यस्त बनाइरहेको छ नि, होइन? के गरी फेरि कलीमा कसरी तरेलान् साथ सजिलो आज्ञा हो, साधन सजिलो आज्ञा हो। सास अधिक छन् विघ्न छ धेरै, सास अधिक छन् विघ्न छ धेरै, सारथी सब आज्ञा हो। भक्तवत्सल भगवानको यो घोर कलिकालका जीवात्माहरू के गरी तार्छन्? जब धर्म कहाँ गयो त? अब धर्मकम शरणं गत, त्यो धर्म कहाँ गयो त प्रभु, त्यो पनि हामीलाई बताइबक्सियोस् भनेर यसरी 6 प्रकारको प्रश्न गर्नुभएको हो। प्रथम स्कन्धको पहिलो अध्यायमा गएर भन्नुभयो। अब द्वितीय अध्यायमा गएर हेर्नु त, भक्त्या तुष्यति केवलं न त गुणैरे भक्ति प्रियो माधव। है, भक्ति कसरी गर्ने? त्यसै गरी गर्ने। हजुरले यो दिव्य यज्ञ गरिबक्स्यो, यहाँबाट अथवा केही हामीलाई प्राप्त हुँदैन, मात्र भगवानको भक्ति प्राप्त हुन्छ। पितृहरूको भगवानले मोक्ष प्रदान गरिबक्सिन्छ। हेर्नु है, व्याधस्य चरणौ ध्रुवस्य तवयो विद्या गजेन्द्रस्य का क्या जाति विदुरस्य यादवपते उग्रस्य किं पौरुषम्। कैवल्य मोक्ष प्राप्त हुन्छ। गरेको सर्पले डसेर अब त म त अगतिमा पर्छु कि मेरो मुक्ति नहुने हो कि भन्ने पिर पऱ्यो है, मुक्ति नहुने हो कि भन्ने लगायो भने मुक्ति मिल्छ। हेर्नु सफल हुनुभएको छ नन्द बाबा यशोदा मैया पनि यस्ता लीलाहरू गर्दै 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 जानुभयो। अघासुर बकासुर भ्रमण गर्नुभयो, त लीलाहरू पनि भगवानले गर्दै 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 जानुभयो। अन्त्यमा गएर इन्द्रको घमण्ड तोड्नको लागि भगवानले 7 वर्षको उमेरमा नै गोवर्धन पहाडलाई भगवानले तुरुक्क उठाइबक्स्यो। कान्छी हातको दाहिने हातको कान्छी अम्लाले गोवर्धन गिरिधारी मुरारी, गोवर्धन गिरिधारी। दत्तात्रेय मुनिले 24 गुरु बनाएर यो कलीमा मोक्ष र मुक्तिको लागि के गर्नुपर्छ? हरि शरणं प्रभु हरि शरणं, हरि शरणं। राम शरणं प्रभु राम, हरि शरणं प्रभु हरि शरणं प्रभु हरि शरणं। को पाउमा घोडामा डस्दियो र त्यही विषाग्निमा परेर परीक्षित महाराज पनि बिदा हुनुभयो भक्तवत्सल भगवानको। अब परीक्षित भनेका त यहाँनिर ध्यान दिएर सुन्नु है, परीक्षित भनेका हजुर हामी नै हुन्। परिरक्षित इति परीक्षित होइन त? होइन? जसलाई परमात्माले रक्षा गरेको छ त्यो नै हो परीक्षित। हजुर हामीलाई कसले रक्षा गरेको छ? कि होइन? होइन, मेरो त मेरै बाबामा रक्षा गर्नुभएको छ। कठै बाबामा त निमित्तले बनिदिएको मात्रै हो। प्रभुले चाहिबक्स्यो भने बाबुआमाको केही लाग्दैन, लाग्छ? लाग्दैन। त्यसैले भगवान परमात्मा रक्षा गरिबक्सेको छ। त्यसैले त आज हजुरले यो दिव्य गृहरूपी मन्दिरमा यो भागवत पाठ गराउनु भयो। यति धेरै कथा सुनाउन भ्याइयो, खुसी लागेको छ। कर्म गरेनौँ भने, कसैलाई ढाँटेनौँ भने, कसैलाई छलेनौँ भने अवश्य हामीलाई पनि भगवान्ले उद्धार गरिबक्सिन्छ। किन भन्दा यो भाग हो यतातिर सारा पुण्य शयानम बालम मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो आँखाको ज्योतिमा रामै राम, मेरो तनमा छन् राम, मेरो मनमा छन् राम, मेरो मनमा छन् राम, मेरो आँखाको नानीमा रामै राम। भगवान नभएको ठाउँ कहीँ छैन, यत्र तत्र परत्र जतासुकै भगवान नरपि जननी जठरे शयनम।
जन्म्या छ, मर्या छ, जन्म्या छ, मर्या छ, घरिघरि पशु भएको छ, घरिघरि पन्छी भएको छ, घरिघरि थारू जङ्गम भएको छ, घरिघरि मनुष्य भएको छ, त्यो गति हुन्छ। त्यसैले मुक्तै श्रवण गर्नु पर्दो रहेछ भन्ने कुरालाई पुष्टि गर्नुभयो। सङ्कीर्त्यमानो भगवान् अनन्त श्रुतानुभावो व्यसनं हि पुंसां। कस्तो छ यो श्रीमद् भागवत? यसको त अविस्मृत कृष्ण पदारविन्दयो, जसले भगवान कृष्णलाई को भगवान कृष्णको सङ्कीर्तनमा अनन्त अनन्त कोटि ब्रह्माण्ड भगवानको कीर्तन निरन्तर जसले गाइरहन्छ भने त्यसले शोक रोग भोग केही पनि भोग्नु पर्दैन। लगाउँछ पात ब्राह्मणलाई समय तिथि मुहूर्त यस्तै मिलाएर जसले दान गरेर दिन्छ भने पनि उसलाई साहित्य मोक्ष प्राप्त हुन्छ भनेर मोक्ष मिल्छ। त्योभन्दा पनि धेरै श्रवण गर्न धेरै खर्च लाग्छ भनेर पिर गर्नु होला। फेरि हजुरलाई पिर नगर्नु। बिहान एक छाक दिनको खाना दिनु, हजुरले दक्षिणा दिनै सक्नुहुन्न भने एक पैसा पनि दक्षिणा नलिएर आएर यो मधुसूदन गुरुले कथा सुनाउनेछ, लेखेर राख्न आज भनेदेखि भक्तवत्सल भगवानको याद गरी किनभने व्याससम्म कथा सुन्छ जो जना सकल दानीमा दानी त्यही हो। पवित्रको कथा सुन्छ जो जना सकल दानीमा दानी त्यही हो। जसले भगवानको कथा सुन्छ, जसले भगवानको कथा लगाउँछ भने त्यो सबभन्दा ठुलो दानी त्यो हो। हजुरले करोडौँ दिनुहोस्, त्यो दानबाट मुक्ति मिल्दैन भगवानको कथा यदि सुन्नुहुन्न भने। याद गर्नुहोस्। सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम। हेर्नु त, जसले यो नाम सङ्कीर्तन गर्छ भने, भगवानको भागवत कथाको बयान गर्छ भने, हेर्नु त सुन्छ सुनाउँछ भने सर्व पाप प्रणाशनम, सारा पापहरू नष्ट हुन्छन्। अन्त्यमा गएर भगवान परमात्माको त्रिपाद विभूति वैकुण्ठ प्राप्त गर्न सबैजना सफल हुन्छौँ भनेर आजको दिव्य महान भागवतका कथालाई समयलाई ख्याल गर्दै भन्नुपर्ने बाध्यता भयो। तैपनि यति सुनाउनु भइएला जस्तो लागेको थिएन। एकछिन ढिला भए पनि म हतार नभएको दिन कहिले छ र, होइन? सबैभन्दा टाढाको मै हुँ, तर पनि मैले हतार नगरिकन हजुरलाई यति कथा सुनाउन सफल भएँ। तैपनि भगवान परमात्माको दिव्य कथा सुनाएर हजुरलाई आनन्द मिलोस्, जीवनमा कहिल्यै दुःख नहोस्, कहिल्यै रोग व्याधि केही नलागोस्, सधैँ परमात्माको भजन गर्ने शक्ति प्राप्त होस्। हजुरका पितृ जो गतिमा पर्नु भएको छ सबैले सद्गति प्राप्त गर्ने सौभाग्य मिलोस् र अन्त्यमा त्रिपाद वैकुण्ठ प्राप्त गरेर यो संसारमा आउने जाने मृत्युरूपी चक्रमा पर्न नपरोस् भनेर हजुरलाई भगवानको तर्फबाट, हामी सबै गुरुवर्गको तर्फबाट र मेरो तर्फबाट पनि आशीर्वाद दिँदै आफ्ना वाणीहरूलाई यही नै परिपूर्ण भएको घोषणा गर्दछु। जय श्री नारायण, जय श्री राधे, ओम नमः शिवाय, हर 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 महादेव। भक्तवत्सल भगवानको जय। भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकणे कारदनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। ल यो तिनवटा अम्लाले, यो चोरी अम्लो र कान्छी अम्लो प्रयोग नगरिकन यो तिनवटा अम्लाले है ल यहाँ अब चढाउन सुरु गर्नु है त। यहाँ पुरुष सूक्तद्वारा भगवानको लागि तिल तुलसी अर्पण नछुटाइकन यहाँ तिल र तुलसीको धारो लाउनु होला। हरि ओम।
रेखा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमिगो सर्वतश्रुता च तिष्ठदशाङ्गुलं पुरुष वेदगो सर्वं दधुहति एतावान् महिमादुजायं स पुरुषः पादोष विश्वभूतानि त्रिपादशामृतं दिवि त्रिपादोर्धहुदैर्पुरुषः पुरुषः सधातु अतिरिच्यत पश्चात् भूमिमधुपुरः तस्माद्यन्यत् सर्वभूतः अन्यत् सर्वभूतरितः सामानि च निरे छन्दागुषि च निरे तस्मो जनिरे तस्मात् तस्मादासा अदावयः तं पुरुषं वेददुः कथिता विकल्पयन्न मुक्ति ब्राह्मणो शमगमासीत् बाहुराजन्यः कृतः उरुतस्य जन्मैष्यः पद्मागसूत्रो अजायत चन्द्रमा जन्म तन्मत वसन्तो शासीद्वा जङ्घ्रिग्विद्मः शरद्वे धनेन जन्मतत्पूर्वे साध्याः।
सहस्रनाम तत्तुल्यं राम नाम वरानने भवेत्। तव जायते तथा पाप प्रणाशनं प्रणाम। अब नातिनीलाई कुर्सीमा राखेर पाउ धोएर एउटा लक्ष्मी अवतार हुन् नाति नातिनी भन्ने सम्झेर।
मलाई आमाले दिएको चौबन्दी चोली, मलाई आमाले दिएको चौबन्दी चोली, मलाई बाबाले दिएको ढाका पछ्यौरी। भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दादाले दिएको झुम्काना। भन्देऊ न सँगी हो कति सुहायो, भन्देऊ न सँगी हो कति सुहायो। सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले। हो सुनको बाला ल्याइदिस्यो मलाई हजुर आमाले, मुगाको माला किन्दिस्यो मलाई हजुर बाबाले। मलाई फुपूले दिएको शिरको शिरबन्दी, मलाई भाइले दिएको रातो गलबन्दी। भन्देऊ न सँगी हो कस्तो देखियो, भन्देऊ न सँगी हो कस्तो देखियो, मलाई दिदीले दिएको बुलाकी। भन्देऊ न सँगी हो कति सुहायो, भन्देऊ न सँगी हो कति सुहायो।
बोलाउनु है, चरु हाल्ने कोही हुनुहुन्छ भने।
बत्ती आरती बत्ती हुँदैन यहाँ।
हेर्ने भइहाल्यो।
खै छाया
।
शोभा ल्याउ मलाई गिलासमा।
आहा मैले भने होइन हजुरलाई, अनि त्यहाँ पछि जाऊ तपाईँलाई मैले भने कि हुनुहुन्छ तपाईँ चाहिँ कुरुन्टार गाला भेट्नुहोस् है भनेको थिएँ नि त मैले। हो त नि, सोध्दै खोज्दै आउनु बाटो बाटैमा छ नि घर बोर्डिङ स्कुल क्या।
जस्तै मोबाइल यत्तिकै चुनाएर हिँड्छ।
पितावदेन देवजाति भुवनानि वर्षन्न नमो ब्रह्मण्यदेवाय ब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमः। त्यही प्राप्ति होस्, जय कल्याण होस्, भाग होस् भन्ने हामीले त्यही कामना गर्छौँ।
खिचिसक्यो कि खिच्न पाइन्छ?
अब फेरि पङ्क्ति भेद होला होइन गुरु, यता यता छोडिकन एकै समानले बसेको छ।
एक महिना अगाडिदेखि है।
प्रदक्षिणा गर्ने होइन।
हामीलाई लिएर आउने गुरुजीलाई लगाइदिनु।
हामी जे पल गरे उहाँ भएन भने जान सक्दैन।
एका महोत्सवको नारायण भगवानको, कृष्ण भगवानको, अनन्त भगवानको,
इच्छाकामना आमाको,
कामना गौ माताको, नेपाल जननीको,
विश्वकर्मा भगवानको।
ए हस्।